टिआरसी कार्ड आयो अनि हामी अलिक खुसी एक्सप्रेस गर्नुपर्छ नि अहिले भर्खर त होइन, अहिले देखाउ के के चाहिन्छ, यस्तो फोटो आउँछ।
टिआरसीको प्रोसेसहरू यता त्यता गर्दाखेरि त
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा तपाईहरुलाई फेरि पनि मेरो यो भ्लगमा welcome छ है। अनि आज थम्बनेल तपाईहरुले थाहा पाइ पनि सक्नुभयो होला मैले आजको टपिक के छ भनेर। सो फाइनल्ली हाम्रो चाहिँ टिआरसी कार्ड आयो अनि हामी त्यही लिनको लागि जाँदैछौँ, म र बहिनी अनि रसिला भएर। अनि यस्तो धेरै खुसी लागेको छ है, हे भगवान, यही कार्ड कुरेर बसेको थियो। हामी आएको कति महिना भयो, म आएको चाहिँ अक्टोबरमा आएको थिएँ, लगभग लगभग 6 महिना भइसक्यो। र आज बल्ल हामी मार्चको 6 हो कि 7 मा बल्ल हामीले कार्ड लिन जान लागेको छौँ है। अनि यति धेरै खुसी लागेको छ, यति धेरै खुसी लागेको छ कि एकचोटि फनक्क घुमेर नाच्दिउँ जस्तै भइसक्यो क्या। अनि यहाँ चाहिँ कस्तो पानीहरू पनि परिरहेको छ नि त, मस्त सिम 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 परेको पानी त्यस्तो ठुलो त पऱ्यो होइन, यसरी पानीहरू परिरहेको छ। अनि बस पनि आयो यही बेलामा। सो हामीहरू चाहिँ बस पनि चढ्यौँ अनि म चाहिँ यहाँ बुवाको साइडमा बस्न पर्यो। यिनीहरू दुईजना चाहिँ आउनु बित्तिकै कति मजाले अर्को सिटमा बसिहालेर, अब तिनवटालाई पाइने सिट त पाइँदैन, त्यही भएर म चाहिँ अब बुवा एक्लै बस्नु भएको रहेछ, अनि त्यही भएर म बुवासँग बसेको। अनि अब हामी चाहिँ हाम्रो आइडेन्टिटा भन्ने ठाउँतिर जाँदैछौँ, किनभने यो कार्डहरू चाहिँ त्यही नै सब्मिट गर्छ कि, अन्त हुँदैन। यस्तो धेरै खुसी लाग्यो बहिनी। अलि हेर बहिनी नाच्न पर्छ नि एउटा गानामा त फेरि नआए पनि। सो यही नै हो आइडेन्टिटा है, यसमै हुन्छ सबै कुराको सबमिसनहरू, सबै कुरा यहीँ नै पाउँछ क्या।
किन बढ्नु पर्यो?
अनि यहाँ त पानीको ताल परेर यहाँ हेरे हेरे छिटा पारिदिने हो क्या। अनि खुसी लाग्छ त, अलिक खुसी एक्सप्रेस गर्नुपर्छ नि अहिले भर्खर त होइन, अहिले बुझ्यौ नि।
एकदम।
यहाँ टक्क लाएर अब सक्छ त कसैले भन्दै जाने हो।
ल दिदी आउनु।
ल दिदी आउनुहोस्, आउनुहोस् दिदी तपाईँ पनि। हामी जाँदैछौँ हाम्रो कार्ड लिनको लागि। Make some noise.
पानी पस्नु हो।
बाल छैन, जे पसे नि पसोस्, कार्ड ल्याएपछि सबै शीतल हुन्छ। सो हामी चाहिँ यहाँ लाइनमा पनि बसिसक्यौँ है। देखाउ के के चाहिन्छ, यस्तो फोटो आउँछ। अब हामी यहाँ लाइनमा कुरेर बसेको छौँ है। अब कार्ड लिएर टक्क मासु भात खानुपर्छ नि फेरि।
मासु भात किन काममा जानुपर्छ?
तिमी काममा जाने, म बासु भात लिएर आउँछु नि काममा।
मासु भात लिएर आउनु ल। खाएको छैन, दिनमा दिँदैन होला किनकि बिजी हुन्छ।
दिन्छ
कसरी?
ब्ल्याक। सो तपाईँहरूको टिआरसी आउनुभन्दा अगाडि चाहिँ यो लेटर आउँछ क्या। अनि यो लेटर ल्याउनु भयो भने यो लेटर र ब्लू पेपर ल्याइसकेपछि तपाईँले कार्ड पाउनुहुन्छ है। मैले फ्रन्टबाट देखाएन, किनभने चाहिँ फ्रन्टबाट देखायो भने मेरो सबै डिटेल्सहरू यहीँ लेखेको छ, त्यही भएर मैले नदेखाएको है। त्यही भएर म यसरी नजिकबाट देखाएको छु, डिटेल्स देखाउने कुरा त भएन नि त होइन। सो मेरो साथीहरू चाहिँ ऊ उहाँ पुगिन्, किनभने तिनीहरू चाहिँ उता ड्युटीमा जान लागेको छन् नि त, ऊ उहाँ छन् क्या तिनीहरू। अनि म चाहिँ अब रुम जाने, रुम गएर खाना पकाउने। कार्ड रिसिभ गरेर आएको त कस्तो छिट्टै म देखाउँछु। अलि यहाँ पानी परेको त्यही भएर मेसो नपाए जस्तो भयो क्या म फेरि। अनि त्यही भएर चाहिँ मैले हजुरलाई अहिले देखाउँछु, सबै डिटेल्समा भन्छु के हो कसो हो के हुन्छ सबै है त। तिनीहरू कसरी दुगुरेछ त्यहाँ बस भेट्नको लागि हात हल्लाउँदै। अनि हामी चाहिँ नेपालमा हुँदाखेरि क्या बसको केही पनि इम्पोर्टेन्स नै हुन्थेन नि त, बसहरू ए आयो गयो बाल हुन्थेन नि त। देख्नुभयो यहाँ बसको इम्पोर्टेन्स, यहाँको टाइमको इम्पोर्टेन्स कति हुन्छ। अहिले यो बस छुट्यो भने कति मिनटपछि कति टाइमसम्म यिनीहरूले कुरेर बस्नु पर्थ्यो नि त, त्यही भएर कति छिटो दुगुरेर। म त घर जाने मान्छे आनन्दले भिडियो बनाउँदै बनाउँदै हजुरसँग गफ गर्दै गर्दै गएँ नि केही फरक पर्दैन। यिनीहरू त अब ठ्याक्क टाइममा पुग्नु पऱ्यो ड्युटी पनि, अनि मेरो साथी फेरि अर्को साथीको फेरि इन्टरभ्यू छ नि त, अनि उसलाई पनि छिटै पुग्नु पर्यो, किनभने इन्टरभ्यू भनेको first impression is last impression यस्तै यस्तै भन्छ नि त। त्यही भएर ऊ पनि गयो हतार हतारमा। अब म चाहिँ घर जान्छु, खानासाना पकाउँछु, मेरो बुढालाई मेरो कार्ड देखाउँछु, मेरो मम्मी मेरो बाबा सबैलाई। Wow, so much happy. अब मेरो बस कति बेला आउने हो?
सो मेरो चाहिँ यो इन्डिङ भिडियो है लास्टको, मैले चाहिँ अस्ति नैदेखि इन्डिङ भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै मेरो फुर्सद नमिलेर आज बल्ल मैले इन्डिङ भिडियो बनाउँदैछु एबाउट my TRC card है। मैले चाहिँ टिआरसी कार्ड एक महिना अगाडि पाइसकेपछि यो लास्टको इन्डिङ भिडियो बनाउने आज बल्ल फुर्सद पाएँ है। अनि खासमा के हो भन्दाखेरि साथी, हामीहरू चाहिँ जति छिटो डकुमेन्टहरू बनाउँछौँ नि यहाँ आइसकेपछि about for the TRC card, त्यति छिटो हाम्रो चाहिँ कार्ड बन्ने भइछ क्या। जस्तै अब हाम्रो चाहिँ कतिपय डकुमेन्टहरू मिस्टेक हुन्छ, कतिपय डकुमेन्ट फेरि हामीले नेपालबाटै बनाउनु पर्ने हुन्छ, लाइक ब्याङ्क स्टेटमेन्टहरूदेखि लिएर कति के सबै इन्सुरेन्स पनि हाम्रो नेपालको काम लाग्दैन क्या, यहाँ आइसकेपछि हामीले चाहिँ यहीँको इन्सुरेन्स गर्नुपर्ने हुन्छ क्या। त्यही भएर इच एन्ड एभ्रिथिङ चाहिँ यहीँ आइसकेपछि नयाँ बनाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ हामीले जति सक्दो छिटो छिटो गऱ्यौँ भने चाहिँ हाम्रो टिआरसी पनि छिटै आउने रहेछ। अब कसैसँग त अब ठ्याक्क पैसा अड्कलेर आइन्छ, अनि कसैसँग पैसा पनि हुँदैन होइन। त्यही अनुसारले हामीले चाहिँ अब पैसा भएन भने अब इन्सुरेन्स हुँदैन, बाँकी अरू रिभोल्युटको के के को ट्रान्जेक्सनहरू के के देखाउनु पर्छ क्या, एकदमै धेरै टन्टो छ होइन। त्यो कुरा चाहिँ तपाईँहरूले पहिले प्रिपेयर्ड भएर मैले चाहिँ उहाँ गइसकेपछि जाने बित्तिकै म टिआरसीको लागि एप्लाई गर्छु होइन, केही पनि बाँकी केही नसोचिकन चाहिँ डाइरेक्ट म कार्डको लागि एप्लाई गर्छु भन्नुभयो भने तपाईँहरूको कार्ड पनि छिटै बन्छ। अब हामी त आयौँ, आएर अब हामीलाई त हुन्छ नि त, हाम्रो त कोही पनि थिएन नि त आफ्नो मान्छेहरू, अब सबै साथी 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 सबै फेरि अननोन नै थियो क्या। मसँग भएको साथीहरू जो जो आएको थियो नि सबै अननोन के, कसैलाई पनि कसैको कुरा थाहा थिएन, सबै टुवा है। माल्टा आइयो, रमाइलो गर्ने, सुरुमा त घुम्ने यताउता भयो, पछि त टिआरसी मेन भनेको त टिआरसी हो नि त हाम्रो लागि त होइन, नत्र भने त हाम्रो भिजा भनेको त धेरैको हुँदैन पासपोर्टमा, अनि त्यो नै हाम्रो सकियो भने त हामीलाई त इलिगल्ली बस्नुपर्छ पछि। अनि हामी घुमघाम गरेर भ्याइसकेपछि त ऊ हामी त अब टिआरसी बन्नुपर्छ है भन्नेतर्फ लाग्यौँ। अनि त्यसपछि टिआरसीको प्रोसेसहरू यता त्यता गर्दाखेरि त एक्स्ट्रा हाम्रो चाहिँ यहाँ आइसकेपछि टिआरसीको मात्रै हाम्रो एक्स्ट्रा 500 देखि 600 सम्म लाग्छ क्या, एकदमै 500 to 600 euro है, फेरि नेपाली होइन। अनि एकदमै धेरै यहीँ पनि अब आइसकेपछि मेडिकल गर्नुपर्छ, हामी इन्जेक्सन लगाउनुपर्छ। आमा इन्जेक्सन लगाएको मेरो 10 दिन, 10 देखि 15 दिनसम्म त मेरो यो हात त निलै भएको थियो क्या। अब के गर्नु, यहाँको अब रुल्सहरू फलो नै गर्नै पर्यो। अनि त्यही हो, कार्ड पायौँ, मैले कार्ड पनि पाइसकेँ। आज कार्ड पाएको लगभग लगभग हाम्रो एक महिना भइसक्यो है। म र बहिनी गएको थिएँ, तपाईँले अगाडिको भिडियोहरूमा नि हेर्नुभयो। अनि हामीले चाहिँ कार्ड पाइसकेपछि हाम्रो हुने कुराहरूको एडभान्टेज चाहिँ हामीहरू जुन पनि जति पनि यो हाम्रो यो पृथ्वीमा युरोप कन्ट्रीहरू छ नि, त्यो कन्ट्री चाहिँ हामीहरू यो कार्ड मार्फत जान पाइन्छ है। अनि त्यसपछि चाहिँ हामीहरूले अब यहाँ काम गऱ्यौँ भने चाहिँ हामीहरूले लिगल्ली नै पाउँछ कामहरू। हामी चाहिँ यहाँको अब बासिन्दा भयौँ क्या, के भन्छ त्यो सर्ट टाइमको लागि बासिन्दा भयौँ, टेम्पोररीको लागि है। अनि अब कतिपय कुराहरू त मलाई अब टिआरसीको पनि थाहा छैन है, मलाई थाहा भएको कुराहरू त म भनिदिन्छु र कतिपय कुराहरू हजुरलाई थाहा हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिन सक्नुहुन्छ, मलाई पनि नलेज हुन्छ र मेरो भ्लग हेर्ने मान्छेहरूले जसले कमेन्ट पढ्नुहुन्छ उहाँहरूलाई पनि नलेज हुन्छ। सो प्लिज जसले पनि अब एबाउट माल्टा बसेर नै एबाउट टिआरसीको बारेमा थाहा छ उहाँहरूले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला होइन, किनभने तपाईँहरूलाई भएको ज्ञान मलाई थाहा हुने हो र मलाई भएको ज्ञान तपाईँहरूलाई थाहा हुने हो है। यसरी नै सबै मान्छेहरू एजुकेटेड भइन्छ, सबै कुराहरू नलेज, सबैजनालाई नलेज हुन्छ about Malta, about TRC card, about everything है। त्यही हो साथीहरू, अब टिआरसीको लागि चाहिँ धेरै सङ्घर्ष गरियो, फाइनली हातमा टिआरसी कार्ड पनि आयो होइन। अनि म तपाईँहरूलाई देखाउँछु टिआरसी कार्ड मेरो है। सो मेरो टिआरसी कार्ड चाहिँ मैले यहाँ पर्समा राखेको छु है, यहाँ हेर्न सक्नुहुन्छ मेरो टिआरसी कार्ड है। As you can see my TRC card, म माल्टाको के अरे टेम्पोररी रेसिडेन्स भइसकेँ हो। यो कामको लागि यो कार्डको लागि हामीले कति दुःख गरे हो क्या साथीहरू, कति कता कता हिँड्यौँ है, कति हिँड्नु पर्यो, कति अब कुनै कुनै ठाउँहरूमा त बस भित्रभित्र जाँदैन, भित्रभित्रको गल्ली जाँदैन नि त। अनि हामी कति हिँड्थ्यौँ के साथीहरू सबै भएर घाम घाममा होइन। यहाँ त अब जाडो भए पनि कत्रो चर्को घाम लाग्छ नि त। अनि हिँड्यौँ। अब अहिले चाहिँ फाइनली हातमा कार्ड पनि आइसकेको छ, कस्तो खुसी लागेको छ साथीहरू। अनि त्यही हो, तपाईँहरूलाई पनि एबाउट माल्टा कुनै पनि कुराहरू सोध्नुहुन्छ तपाईँहरूले कि मलाई टिकटकमा कति धेरै म्यासेजहरू गर्नुहुन्छ नि त। अनि त्यसरी टिकटकमा म्यासेज गर्नुभन्दा पनि मैले सबैको म्यासेजको रिप्लाई गर्न भ्याउँदिनँ, किनभने म पनि जब हुन्छ मेरो इभन अब जब पछिको मेरो फ्यामिली हो, मैले फ्यामिलीलाई पनि प्रायोरिटी दिनुपर्छ, इभन मैले युट्युबलाई पनि प्रायोरिटी त दिनुपर्छ। तर तपाईँहरूले चाहिँ मलाई युट्युबमै आएर कमेन्ट्स गर्नुभयो भने यो यो बारेको इन्फर्मेसनहरू दिनु न भन्नुभयो भने चाहिँ मैले त्यही अनुसारले तपाईँहरूलाई भिडियो बनाएर नै हाल्छु है। अब काम हुन्छ, कामपछि अब फ्यामिलीहरूसँग बोल्नै पऱ्यो, मेरो प्यारो बुढासँग बोल्नै पऱ्यो। अब मेरो मम्मी, मेरो बाबा, मेरो दाजुभाइ हुनुहुन्छ, मेरो भाइ छ, सबैसँग बोल्नुपर्छ समय मिलाएर। सो that तपाईँहरूले पनि बुझिदिनु होला होइन। अनि कमेन्ट्सहरू प्लिज सबैजनाले के के को बारे तपाईँहरूलाई बुझ्नु मन छ कमेन्ट्स गर्नु। मैले एक दिन समय र फुर्सद मिलाएर तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु। सो अबको यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु, किनभने मलाई फेरि बाहिर जाने काम छ है। Thank you so much for watching my video. तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो भनेर प्लिज कमेन्ट गर्नुहोला। बाई साथीहरू, नमस्ते, जय नेपाल, टेक केयर है त।